दर्शकवृन्द नमस्ते, स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने भुन्टीलाई भूपेन्द्रका परिवार लगायत भूपेन्द्रले गर्ने अत्याचारले सीमा नाघिसकेको छ। हो साथीहरू, बिचारी भुन्टी हरेक समस्यासँग एक्लै लड्दै झेल्दै यहाँसम्म आइपुगेकी छिन्। जब भुन्टी एक्लो र अत्याचारमा परेकी हुन्छन् तब आफ्नी मितिनी सुकुमाया साथ दिनका लागि पुगेकी हुन्छन्। हो साथीहरू, यसै गरी यति बेला पनि भुन्टीलाई साथ दिनका लागि सुकुमायाको आगमन भइसकेको छ। हो साथीहरू, अब यता सुकुमायाको अभिनयलाई प्रोड्युसरले निकै मन पराएर अब सहर जानका लागि तयारी रहनु भनिसकेका छन्। हो साथीहरू, यता सहरमा पनि भुन्टी अत्याचार र हरेक पीडाहरूले रोमलिएर भूपेन्द्रको परिवारमा एक्लो भएर बसिरहेकी भुन्टीलाई अब पक्कै पनि सुकुमायाले साथ दिनका लागि सहर जाने भएकी छिन्। हो साथीहरू, यता सुकुमायालाई एक चलचित्र खेल्नका लागि एक मौका मिल्नु, उता सहरमा भुन्टीलाई आपत र विपत भूपेन्द्रका सपरिवार मिलेर भुन्टीलाई एक्लो बनाउनु र अत्याचार गर्नु, यो सबै कुराको संयोग मिलिसकेको छ। हो साथीहरू, अब पनि सुकुमाया सहर जाने भएकी छिन् भने यता भुन्टी पनि सहरमा निकै तनाव र पीडामा रोमलिएर जिरहेकी हामीले देख्न सक्छौँ। हो साथीहरू, यता आफ्नी आमाको उपचारका लागि केही सहयोग र साथ दिन नसक्दाको पीडा भुन्टीको कोही कसैले पनि यता आफ्ना श्रीमान भूपेन्द्रले पनि बुझ्ने प्रयाससम्म गरेका छैनन्। हो साथीहरू, अब भने यस घरले र मेरो श्रीमानले पनि मेरो मनको पीडा र दुःखलाई बुझेर साथ दिँदैनन् भने अब मैले यस घर नै मेरो सबथोक हो भनेर बस्नुको औचित्य छैन। अब मैले मेरी आमाको लागि र उपचारको लागि केही गर्नुपर्छ, केही काम गरेर खर्च यानि कि पैसा जुटाएर छिटोभन्दा छिटो आमाको उपचार गर्नुपर्छ भनेर लागि परेकी छिन्। हो साथीहरू, जब भुन्टी काम खोज्नका लागि भौतारिएर रोड रोडै हिँडिरहेकी हुन्छन्, यसै क्रममा एकजना व्यक्तिले आफ्नो अफिसमा कर्मचारी चाहिएको भनेर फोनमा कुरा गरिरहेको यता भुन्टीको कानमा परेको हुन्छ। हो साथीहरू, जब भुन्टीले यो कुरा सुन्थिन् अब चाँडोभन्दा चाँडो ती व्यक्तिको सामुन्ने जान्छन् र आफूलाई परेको हरेक समस्याहरू ती व्यक्तिको सामु पस्किएकी हुन्छन्। हो साथीहरू, अब भने भुन्टीले मलाई ती काम दिनुहोस् भनिरहने क्रममा ती व्यक्तिले भने तिमीले कति पढेको छौ र भनेर सोध्दै गर्दा यता भुन्टी भने अब आफूले धेरै पढ्न नसकेको बताएकी हुन्छन्। हो साथीहरू, ती व्यक्तिले भने मलाई त +2 गरेको व्यक्ति चाहिएको हो, कर्मचारी चाहिएको हो, तिमीले पढेको रहन्छौ भनेपछि यता भुन्टीले भने निकै आग्रह गरिरहेकी छिन्। म जस्तै नपढेकोले गर्ने कुनै काम पाइयो भने मलाई बोलाउनुहोस्, मलाई सम्पर्क गर्नुहोस् है भनेर नम्बरसम्म छोडेर गएकी छिन्। हो साथीहरू, ती व्यक्तिले हुन्छ भनेर नम्बर लिइरहेको हामीले देख्न सक्छौँ। हो साथीहरू, यो दुवैजना बीच कुराकानी भइरहेको केही परबाट यति बेला भूपेन्द्रले देख्छन् र चाँडोभन्दा चाँडो आएर अब भुन्टीको हात समाउँदै यसरी बाटो बाटो तिमीलाई काम खोज्दै हिँड्न लाज लाग्दैन, यत्रो ठुलो बिजनेसम्यानको श्रीमती भएर भनेर नाना थरी कुरा गरी हातमा समातेर घर फर्काएर लगेका हुन्छन्। हो साथीहरू।